नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। महाकाली नदीमा संरचना निर्माणको विषयलाई लिएर नेपाल सरकारले पठायो भारत सरकारलाई कूटनीतिक नोट। स्थानीय प्रशासन स्तरमा भएको छलफलका क्रममा अनधिकृत निर्माण तत्काल रोक्ने भारतको सहमति। कपिलवस्तु जिल्ला अदालतका एकजना न्यायाधीशमाथि बलात्कारको आरोप। जुन अदालतमा सरुवा भयो त्यहाँ लगेर यौन शोषण गर्ने गरेको पीडित महिलाको उजुरी। पाल्पामा बिहे भोज खाएपछि बिरामी हुनेको संख्या 150 पुग्यो। गाउँमा वितरण गरेको औषधिले काम नगरेपछि कतिपय बिरामी तानसेनको मिसन अस्पताल र मेडिकल कलेजमा रेफर। युक्रेनको कैयौँ क्षेत्रमा रुसद्वारा क्षेप्यास्त्र आक्रमण। 70 क्षेप्यास्त्रमध्ये 60वटा निष्क्रिय बनाइएको युक्रेनको दावी। कम्तीमा पनि 2 जनाको मृत्युका साथै पूर्वी क्षेत्रमा विद्युत आपूर्ति प्रभावित। र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप अन्तर्गत मंगलबार प्री क्वार्टर फाइनल चरणका दुई खेल हुँदै पहिलो खेल मोरक्को र स्पेन बीच हुने, दोस्रो खेलमा स्विजरल्यान्ड र पोर्चुगल भिड्दै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतीय पक्षले महाकाली नदीमा अनधिकृत संरचना निर्माण गरेको विषयलाई लिएर नेपाल सरकारले भारत सरकारलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार उक्त नोट काठमाडौँ स्थित भारतीय दूतावासमा बुझाएको परराष्ट्र स्रोतले बताएको छ। कूटनीतिक नोटमा नेपालको सहमति बिना उक्त संरचना बनाइएको र त्यसले नेपालतिर क्षति पुर्याएकाले सीमा क्षेत्रमा त्यस्ता संरचना बनाउँदा आवश्यक छलफल र समन्वय हुनुपर्नेमा नेपाल सरकारले जोड दिएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। महाकाली नदीको कटान नियन्त्रणका लागि भन्दै भारतले 2 वर्षदेखि तटबन्ध निर्माण गरिरहेको छ। भारतले नदीको बहाव नै नेपालतर्फ धकेलिने गरी संरचना निर्माण गर्न थालेपछि विवाद हुँदै आएको थियो। पछिल्लो समय नेपालको दार्चुला खलङ्गा र भारतको धारचुला जोड्ने झोलुङ्गे पुल मुनि नै पक्की तटबन्ध बनाउन थालेपछि विवाद चर्किएको थियो। दार्चुला सदरमुकामका स्थानीयले तटबन्ध निर्माणको विरोध गरेपछि भारतीय पक्ष प्रतिकारमा उत्रिएको थियो। भारतीय पक्षले नेपालीलाई लक्षित गर्दै ढुङ्गा प्रहार गर्दा 4 जना नेपाली घाइते समेत भएका थिए। राजनीतिक नेतृत्व र स्थानीय प्रशासनले भारतीय ज्यादतीको विरोध नगरेको भन्दै स्थानीयहरू आफै प्रतिकारमा उत्रिएका थिए। जसक्रममा स्थानीयले नेपाल भारत जोड्ने महाकाली नदीमाथिको झोलुङ्गे पुलको गेटमा ताला लगाइदिएका थिए। अन्तर्राष्ट्रिय सन्धि नियम विपरीत भारतले नदीको बहाव नै परिवर्तन गर्ने गरी तटबन्ध निर्माण गरिरहेको विषयमा नेपालमा विरोध बढ्न थालेपछि स्थानीय प्रशासनले भारतीय पक्षसँग छलफल गरेको छ। दुवै देशका स्थानीय प्रशासन स्तरमा भएको छलफलका क्रममा भारतले विवादित संरचनाहरूको निर्माण तत्काल रोक्न सहमति जनाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले भारत महाकाली नदीमा निर्माण गरिरहेको तटबन्धन लगायतका विवादित संरचनाको काम रोक्न सहमत भएको बताए। विवाद भएको ठाउँमा तत्काल काम नगर्ने र अन्य क्षेत्रमा काम अघि बढाउने सहमति भएको छ, प्रमुख जिल्ला अधिकारी उपाध्यायले नेपाल लाइभसँग भने। कपिलवस्तु जिल्ला अदालतका एकजना न्यायाधीशमाथि बलात्कारको आरोप लागेको छ। वर्षौंसम्म बन्धक बनाएर राखेर महिलामाथि यौन शोषण गरेको आरोप उनीमाथि लागेको हो। उक्त आरोपको उजुरी परेपछि राष्ट्रिय मानवाधिकार आयोगले छानबिन थालेको छ। आयोगकी सदस्य लिली थापाले आयोगमा परेको उजुरीमा थप अनुसन्धान अघि बढाइएको र त्यसका लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र न्याय परिषदलाई पत्र लेखिएको बताइन्। पीडित महिलाले एक साता अघि मानवाधिकार आयोगमा उजुरी दिएकी थिइन्। ती न्यायाधीशले आफूलाई बन्धक बनाएर राख्ने गरेको, जुन अदालतमा सरुवा भयो त्यही लैजाने अनि यौन शोषण गर्ने गरेको पीडित महिलाले उजुरीमा उल्लेख गरेकी छन्। यसअघि आफूले पटक पटक प्रहरीमा उजुरी दिने प्रयास गर्दा सफल नभएको पनि ती महिलाले जनाएकी छन्। आफू 5 वर्षदेखि यौन शोषणमा परेको र पटक पटक गर्भपतन समेत गराएको उनले उजुरीमा उल्लेख गरेकी छन्।
ती न्यायाधीशसँग आफू 2075 सालदेखि सम्बन्धमा रहेको र सुरुका वर्षहरूमा श्रीमती बनाउँछु भन्दै माया पनि गरेको, तर पछिल्लो समय यौन शोषण गर्ने अनि महिला हिंसा गर्ने गरेको उजुरीमा दावी गरिएको छ। ती महिलाले यसअघि राष्ट्रिय महिला आयोगमा पनि उजुरी दिएकी थिइन्। मानवाधिकार आयोग स्रोतका अनुसार न्यायाधीशसँग आयोगको टोलीले एक चरण छलफल समेत गरिसकेको छ। आफू विरुद्ध उजुरी परेपछि ती न्यायाधीश अहिले बिदामा बसेका छन्। आरोप लागेका न्यायाधीश 2079 जेठ 29 गते जिल्ला न्यायाधीश नियुक्त भएका थिए। कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका एसपी प्रेमबहादुर बस्नेतले प्रारम्भिक अनुसन्धान सुरु भएको बताएका छन्। मानवाधिकार आयोगको पत्र प्राप्त भएको छ। एसपी बस्नेतले भने पत्रानुसार प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। पाल्पामा बिहे भोज खाएपछि बिरामी हुनेको संख्या 150 पुगेको छ। यही मंसिर 17 गते छिमेकीको बिहे भोज खाएपछि उनीहरू बिरामी परेका हुन्। बगनासकाली गाउँपालिका 1 चिर्तुङ धाराको घोरबन्दा क्षेत्रका झन्डै 100 बढी परिवारका 150 जना 3 दिन यता बिरामी परेका छन्। बगनासकाली स्वास्थ्य शाखाका प्रमुख मणिराज अधिकारीका अनुसार बिरामीहरूलाई प्राथमिक उपचार गरिएको छ। सलाइन पानी चढाउने, जीवनजलका साथै आवश्यक औषधि समेत वितरण गरिएको छ। तर गाउँमा वितरण गरेको औषधिले काम नगरेपछि कतिपय बिरामी तानसेनको निजी मेडिकल कलेज र मिसन अस्पताल लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि गएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पटक पटक त्यही काम एउटा तरिकाले गरेर फरक परिणामको अपेक्षा गर्नु मूर्खता रहेको बताएका छन्। काङ्ग्रेस नेता गुरु घिमिरेको बाटो बिराएको राजनीति पुस्तक विमोचन समारोहमा उनले आइन्स्टाइनको भनाइलाई उद्धृत गर्दै यसपल्ट काम गर्नुपर्ने तरिका बदल्नुपर्ने उल्लेख गरेका छन्। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति लक्षित गर्दै उनले काम गर्ने तरिका र व्यक्ति नबदलेर परिणामको अपेक्षा गर्न नसकिने बताएका हुन्।
एउटै काम पटक पटक त्यही तरिकाले गरेर फरक परिणामको अपेक्षा गर्नु भनेको मूर्खता वा पागलपन भन्दा केही पनि होइन। हामी त्यही काम गर्छौँ, त्यही तरिकाले गर्छौँ, कुरा चाहिँ काम चाहिँ त्यही गर्छौँ, त्यही व्यक्तिले त्यही काम गर्छौँ, पहिला जस्तो गरेको थियो त्यस्तै गर्छौँ, अनि परिणाम चाहिँ अर्कै आउनुपर्छ भन्ने अपेक्षा गर्छौँ भने त्योभन्दा ठुलो मूर्खताहरू केही पनि हुँदैन। हामी व्यक्ति बदल्दैछौँ कि काम गर्ने तरिका बदल्दैछौँ कि हामी के पनि बदल्दै छैनौँ वा हामी बदल्न चाहिरहेका छैनौँ।
आगामी सरकारका दुई दृश्य अहिले देखिएको उनले उल्लेख गरे। उनका अनुसार नेताहरूले निजी कम्पनी ठानेर पहिलाको जस्तै भागबण्डा गर्ने सरकार बन्ने र अर्को प्रतिबद्धता सहितको सरकार बन्न सक्ने बताए। सरकारमा जानेले केही सपना देख्नुपर्ने तर त्यो पूरा गर्न सरकारमा आएको भन्ने ठान्नुपर्ने समेत उनले उल्लेख गरे। उनले आफू नेता शेखर कोइरालासँगै रहेको पनि जानकारी दिए। विचारका र शैलीका कारण एक ठाउँमा उभिएको बताउँदै उनकै नेतृत्वमा रहेर काम गर्ने थापाको भनाइ छ। उनले एक्सनमा उत्रिने समय आएको बताउँदै दाई रिसाउने कुराबाट बाहिर निस्कन काङ्ग्रेसका सांसदहरूलाई आग्रह गरे।
मेरो श्रद्धेय नेता डाक्टर शेखर कोइराला, जोसँग पार्टीको महाधिवेशनमा हामी एक ठाउँमा उभियौँ, विचारको कारणले गर्दा उभियौँ, शैलीको कारणले गर्दा उभियौँ, नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गले हाँक्न सक्नुहुन्छ भन्ने कारणले गर्दा उभियौँ। हाम्रो विश्वास रत्तिभर पनि डगमगाएको छैन। हामी उहाँकै नेतृत्वमा उहाँसँगै रहेर एकै ठाउँ रहेर नेपाली कङ्ग्रेस पार्टीभित्र पनि थप सभापतिसँग बस्छौँ, कुराकानी गर्छौँ, काम गर्छौँ। पार्टीभित्र पनि व्यापक सुधारका एजेन्डाहरू यही कार्यकालभित्र जुन लेखक घिमिरेले उठाउनु भएको छ, नेता घिमिरेले उठाउनु भएको छ, पार्टीभित्र विधिको शासन स्थापना गर्ने कुराहरूको सन्दर्भमा त्योभित्र पनि व्यापक रूपमा काम गर्छौँ। मलाई पूर्ण रूपमा विश्वास छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय रूपन्देहीबाट दाङ सारिएको छ। प्रदेशको अस्थायी मुकाम रूपन्देहीको बुटोलबाट कार्यालयका कुर्सी टेबलसहित कागजातहरू रातारात दाङको देउखुरी सारिएको हो। प्रदेश सरकारले पूर्वाधार नबनाई राजधानी सार्न खोजेको भन्दै रूपन्देहीका प्रदेशसभा सदस्य, कर्मचारी तथा स्थानीय दलहरूले विरोध गर्दै आएका थिए। तर मुख्यमन्त्री कुलप्रसाद केसीले आफ्नो कार्यकालको अन्तिम मन्त्री परिषद बैठक दाङमै बसाल्ने भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्न लगाएका हुन्। तीनवटा ट्रकमा लोड गरेर कार्यालयका सम्पूर्ण फर्निचर, कागजपत्र र सचिवालयको सामान दाङ पुर्याइएको हो। सोमबार राति 10:30 बजे बुटोल स्थित मुख्यमन्त्री र सचिवालयबाट सामान सहितका ट्रकहरू दाङ हिँडेका थिए। बुटोलबाट ल्याइएको सामान मंगलबार बिहान दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 स्थित राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री कार्यालयमा झारिएको छ। आइतबारबाट मुख्यमन्त्री कार्यालयको सम्पूर्ण काम देउखुरीबाट नै हुने जनाइएको छ। मुख्यमन्त्रीको बुटोल स्थित कार्यालय बन्द गरिएको छ।
आन्तरिक मामिला मन्त्रालय, अर्थ मन्त्रालय र कोष तथा लेखा नियन्त्रण कार्यालय पनि यो साताभित्र अस्थायी मुकाम बुटोलबाट स्थायी राजधानी देउखुरी सारिसक्ने बताइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको कैयौं क्षेत्रमा रुसले मिसाइल आक्रमण गरेको छ। युक्रेनी अधिकारीका अनुसार दक्षिणी जापोरिजिया क्षेत्रमा कम्तीमा पनि 2 जनाको मृत्यु भएको छ। रुसी आक्रमणका कारण पूर्वी क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको विवरण आएका छन्। दक्षिण युक्रेनको ओडेसामा पनि विद्युत कटौती भएको छ। आक्रमणमा 4 जना मारिएको युक्रेनले जनाएको छ। पछिल्लो आक्रमणको 2 सातापछि भएको नयाँ आक्रमण यसअघिका प्रहारभन्दा कम विध्वंसकारी भएको बताइएको छ। रुसले प्रहार गरेका 70 क्षेप्यास्त्रमध्ये 60वटा युक्रेनले निष्क्रिय बनाएको दावी पनि गरेको छ। मस्कोले 17वटा निशानामा प्रहार गरेको दावी गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले छिमेकी राष्ट्र मोल्दोभाको विद्युत आपूर्ति प्रणालीमा पनि क्षति भएको बताएका छन्। जेलेन्स्कीले रुसी आक्रमण युक्रेनका लागि मात्र नभएर पुरै क्षेत्रका लागि चेतावनी भएको बताएका छन्। यसअघिका आक्रमणहरूमा पनि युक्रेनको ऊर्जा प्रणालीमा प्रहार भएको थियो, जसका कारण दशौं लाख मानिसहरू बिजुली र जाडो सुरु हुनै लाग्दा न्यानोबाट वञ्चित भएका थिए। राजधानी किएभ सहित कैयौं क्षेत्रमा हवाई आक्रमण हुन सक्ने चेतावनीयुक्त साइरन बजेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप अन्तर्गत मंगलबार प्री क्वार्टर फाइनल चरणका दुई खेल हुँदैछन्। आज राति 8:45 बजे पहिलो खेल मोरक्को र स्पेन बीच हुनेछ। समूह एफबाट विजेता बनेको मोरक्को र समूह ई को उपविजेता बनेको स्पेन बीचको खेल एजुकेसन सिटी स्टेडियममा हुनेछ। यस्तै अर्को खेल मध्यराति 12:45 बजे पोर्चुगल र स्विजरल्यान्ड बीच लुजेल स्टेडियममा हुनेछ। समूह चरण अन्तर्गतका यी दुई खेलपछि अन्तिम 16का खेलहरू सकिनेछन् र प्री क्वार्टर फाइनल चरण पूरा हुनेछ। पोर्चुगल समूह एचबाट विजेता बन्दै अन्तिम 16मा परेको थियो भने स्विजरल्यान्ड समूह जीको उपविजेता बन्दै अन्तिम 16मा आएको थियो। आजका दुवै खेलमा विजेता हुने दुई टोलीको क्वार्टर फाइनलमा प्रतिस्पर्धा हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। महाकाली नदीमा संरचना निर्माणको विषयलाई लिएर नेपाल सरकारले पठायो भारत सरकारलाई कूटनीतिक नोट। स्थानीय प्रशासन स्तरमा भएको छलफलका क्रममा अनधिकृत निर्माण तत्काल रोक्ने भारतको सहमति। कपिलवस्तु जिल्ला अदालतका एकजना न्यायाधीशमाथि बलात्कारको आरोप। जुन अदालतमा सरुवा भयो त्यहाँ लगेर यौन शोषण गर्ने गरेको पीडित महिलाको उजुरी। पाल्पामा बिहे भोज खाएपछि बिरामी हुनेको संख्या 150 पुग्यो। गाउँमा वितरण गरेको औषधिले काम नगरेपछि कतिपय बिरामी तानसेनको मिसन अस्पताल र मेडिकल कलेजमा रेफर। युक्रेनको कैयौं क्षेत्रमा रुसद्वारा क्षेप्यास्त्र आक्रमण। 70 क्षेप्यास्त्रमध्ये 60वटा निष्क्रिय बनाइएको युक्रेनको दावी। कम्तीमा पनि 2 जनाको मृत्युका साथै पूर्वी क्षेत्रमा विद्युत आपूर्ति प्रभावित। र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप अन्तर्गत मंगलबार प्री क्वार्टर फाइनल चरणका दुई खेल हुँदै पहिलो खेल मोरक्को र स्पेन बीच हुने, दोस्रो खेलमा स्विजरल्यान्ड र पोर्चुगल भिड्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।